काम भनेको त उस्तै हो। काम पहिला नि अब गरिन्थ्यो होइन, अहिले पनि त अब गरियो नै। छोडेर जाँदाखेरि अब कसलाई माया लाग्दैन अब होइन। यो रेडियो नेपालले मलाई यहीँ अब धनकुटामा बस्ने, यसो बसोबास गर्ने, यो रेडियो नेपालमै जागिर खाएर गरेँ। जे जस्तो अनि यसो चार आना आठ आना भने जग्गा किन्ने, अब घर पो बनाउन सकेको छैन।
एकदमै गाह्रो भइरहेछ।
पनि हाम्रो मनमुटुमा सदैव रहि नै रहनुहुनेछ। बिहान रुँदै गरेको मौसम जसरी त्यो पानी परिरहँदा दाको छोडेर मौसम पनि रोए जस्तो लागिरहेको थियो, तर हामीले उहाँलाई बिदाई गर्दाखेरि मौसम खुलेको छ, घाम लागेको छ र उज्यालो छाएको छ। उहाँको जिन्दगी पनि अबका बाँकी दिनहरू पनि यस्तै उज्याला हुन्, चम्किला हुन्। हामी सबै त्यही कामना गर्न चाहन्छौँ।
रेडियोमा पहिला आउँदा चाहिँ यस्तो भयो, म माथिल्लो गोकुन्डेमा एउटा स्कुल बन्दै थियो, त्यहाँ यसो चौकीदार जस्तो बसेको थिएँ होइन। त्यो स्कुल बनिँदा तल्लोपट्टिको भवन बन्दै थियो, त्योमा ऊ थियो। त्यहाँदेखि यहाँ सिरान बजारमा एउटा राजेश लाल सिंह भन्ने ओभरसेट हुनुहुन्थ्यो। उहाँ सिरान बजारको एउटा राजेश लाल सिंह हुनुहुन्थ्यो ओभरसेट। उहाँको घरमा कोही कोही बेला यसो के केहरू गरिदिन्थेँ, धान सानहरू कुटी ल्याइदिन्थेँ होइन। त्यस्तो गर्दा त उहाँको घरमा पनि काम गरिदिन्थेँ। अनि उहाँको घरमा काम गरिदिँदा यहाँ अनि जागिर खान्छस् भन्नुभएको थियो उहाँले। अनि पाए त खान्छु नि भने। अनि त्यहीँबाट उता सुदान खत्री हुनुहुँदो रहेछ यहाँ रेडियो नेपालमा त्यतिखेर कार्यालय प्रमुख, उहाँलाई भनिदिनु भएछ। अनि उहाँले पठाइदिनु नै भन्नुभएछ। उहाँको मार्फतबाट यहाँ रेडियो नेपालमा चाहिँ प्रवेश गरेको। धनकुटा भोजपुरको मान्छे धनकुटा आउनु भनेको अब सधैँ यतै आइन्थ्यो गइन्थ्यो। त्यो हुँदा हुँदा यतै अब सधैँ अब आइन्थ्यो, यहीँ धनकुटै पनि आइन्थ्यो। धनकुटा आएर यता कोही बेला काम यता त्यता गरेर गइन्थ्यो होइन, घर गइन्थ्यो। अब कोही कोही बेला घुम्नै पनि आइन्थ्यो। त्यो हुँदा हुँदा यता त्यतिखेर यहाँ बस्दै थिएँ। 2046 साल मङ्सिरमा चाहिँ म घरबाट हिँडेको थिएँ। अनि त्यहाँ मङ्सिरदेखि हिँडेपछि मङ्सिर पुस लागिरहेछ होला त्यहाँ म त्यो माथिल्लो गोकुन्डेमा उ गर्दा चाहिँ यसो त्यो चौकीदार भनौँ न, यसो काटसाट हराउँछ भनेर पर्खिनु लगाएको थियो। काम भनेको त उस्तै हो। काम पहिला नि अब गरिन्थ्यो होइन, अहिले पनि त अब गरियो नै। अहिलेसम्म अब गरेरै बसियो। त्यतिखेर मात्रै गरियो होइन, अहिलेसम्म नै गरियो। 76-77 सम्म नै अब बेग्ला बेग्लै भएन, अब काम गरिरहिन्थ्यो। आफूले त्यस्तो महसुस भएन, आफ्नो काममा अब छोडिन्थेन। आफ्नो अब काम नछोडेपछि त्यस्तो महसुस आफूलाई चाहिँ भएन। हाकिमहरूले अब यस्तो गरिनस् पनि भनेनन्, यस्तो गर पनि भनेन। आफ्नो मन खुसीले अब गर्ने काम गरियो। खै त्यति चाहिँ योग्य चाहिँ म चाहिँ गरे जस्तो चाहिँ लाग्दैन। त्यस्तो चाहिँ होइन, त्यस्तो मलाई त्यस्तो चाहिँ भएन। अब के मलाई त्यस्तो चाहिँ भएन। म 46 सालमा आउँदा म एक्लै आएँ। त्यो पछाडि मेरो जहान आयो होइन। आएपछि म त्यहीँ त्यही गोकुन्डेमै थिएँ। उता पनि बेलुका उता बस्थेँ, यता दिउँसो काम गर्न आउँथेँ रेडियो नेपालमा। अनि बेलुका उता। त्यो पछि मैले चैत वैशाखदेखि मात्रै गोकुन्डे स्कुलतिर पनि छोडिदिएँ, त्यो उताको चौकीदार पनि। अनि त्यो भएपछि त्यहाँदेखि चाहिँ यतै नै रेडियो नेपालमै अहिलेसम्म अब निरन्तरता रेडियो नेपाल नै जे होस् चाहिँ रेडियो नेपालमै भयो भनौँ न अहिलेसम्म। होइन, माया त अब सधैँ यस्तो हुन्छ, अब आफू आएर अब यहीँ रेडियो नेपालमै जागिर भएर अब यहाँ यतिसम्म गरेँ होइन। अब।
रेडियो नेपालको माया त लाग्छ नि, छोडेर जाँदाखेरि अब कसलाई माया लाग्दैन अब होइन। यो रेडियो नेपालले मलाई यहीँ अब धनकुटामा बस्ने, यसो बसोबास गर्ने, यो रेडियो नेपालमै जागिर खाएर गरेँ। जे जस्तो अनि यसो चाराना आठाना भने जग्गा किन्ने, अब घर पो बनाउन सकेको छैन। जे जस्तो नि आफ्नै घडेरीमा बस्नुसम्म त भएको बसिरहेको छु, आफ्नै घरमा यसो दुःख सुख गरेर। अब बाँकी दिनमा यस्तो अबको बाँकी दिनमा म यस्तो उस्तो गर्छु भनेर केही नि सोचेको छुइनँ। अबदेखि अब केही सोचियो भने चाहिँ अब अर्कै होला। अब बसाइ त अब धनकुटै हो, अबको दिनमा धनकुटै बसाइ हो। अन्तिममा अब यस्तै सहकर्मी साथीहरूलाई के भन्नु र, अब पछि अब जो पनि अब आफ्नो उमेरको हद पुगेपछि सबैले छोडेरै जानुपर्छ। त्यो चाहिँ अब सबैको आफ्नो पालो आउँछ नै होइन, म मात्रै होइन, सबैकै हो। अब म अहिले गएँ, अब पर गुरुजी जानुहुन्छ, अब त्यस पछाडि अरू कोही जानुहुन्छ, अरू पछि कोही, त्यस्तै आलो पालो सबैजनाहरू अब आफू आफू अब बसिराखौँ, अब बसिराख्नु पनि नहुने रहेछ होइन। आफ्नो उमेरको हद पुगेपछि सबैले त्यही महसुस गर्नुपर्ने रहेछ। अब आफ्नो उमेर भएपछि जागिर खान्छु भनेर अब नहुने रहेछ। त्यही।
समकालीन साथी आज भएर बिदा होइन, मलाई पछि मेरै आउँदैछ, अब यो दुःख मान्नु हुँदैन।
आगामी दिन एकदम शुभसँग बितोस्।
त्यो त हामीले भेट्यौँ। अच्छा ठिकै छ।
श्री अविजल राई, कार्यालय सहयोगी पाँचौँ, भोजपुर जिल्ला टेम्के मयौँ गाउँपालिका वडा नम्बर 1 साबिक तिम्मा गाविस वडा नम्बर 3 मा जन्मनुभई हाल धनकुटा नगरपालिका वडा नम्बर 4 मा स्थायी बसोबास गर्दै आउनुभएका तपाईँ श्री अविजल राईज्यूले यस रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटामा मिति 2046 साल 11 महिना 16 गते पारिश्रमिकमा र मिति 2049 साल 9 महिना 7 गते स्थायी नियुक्ति भई निरन्तर रूपमा सेवा गर्दै आउनुभएकोमा मिति 2077 साल जेठ 15 गतेबाट अनिवार्य रूपमा अवकाश पाउन लाग्नु भएको छ। करिब 3 दशक लामो समयसम्म वफादार भई रेडियो नेपालप्रति तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा यहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामनाका साथ यो कदर पत्र प्रदान गरिएको छ। कार्यालय प्रमुख तिलकराम चौधरी, रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, धनकुटा परिवार।
कागज चाहिँ यता हो, त्यसरी खतरा।
अरे बाफरे, कस्तो राम्रो आएर किन हो जन्म आएर
यो मेरोमा त केही आएन यार।
टाढा टाढै गर्नु।
14 गते तपाईँ श्री अविजल राई रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटामा मिति 2046 साल 11 महिना 16 गते पारिश्रमिकमा र मिति 2049 साल 9 महिना 7 गते स्थायी सेवामा नियुक्ति भई निरन्तर रूपमा यसै कार्यालयमा रही मिति 2077 साल 2 महिना 15 गते कार्यालय सहयोगी पाँचौं स्तरको पदबाट अनिवार्य रूपमा अवकाश लिँदै हुनुहुन्छ। तपाईँले करिब 3 दशक लामो समयसम्म पुर्याउनु भएको सेवाको हामी सदैव कदर गर्दै सम्झन चाहन्छौँ। अवकाश पछिको जीवन सुखद रहोस् भन्ने कामनासहित सम्झना स्वरूप यो मायाको चिनो प्रदान गरिएको छ।
र आज मैले के भन्न चाहेँ भने यस रेडियो नेपालमा एकदमै
11 जना कार्यरत थियौँ सहयोगीमा। आज म के महसुस भइरहेछ भने म एक्लै बाबामा नभएको टुहुरो जस्तो महसुस भइरहेछ। आजदेखि म एक्लै छु। मलाई ठुलो सहयोग गर्नुभएको छ अविजल राईज्यूले, किनकि उहाँले हाम्रो सुदन सरलाई सिफारिस गर्नुभएको थियो। उहाँले श्याममान श्रेष्ठ सरलाई अध्यक्ष भएर यहाँ खटाउनु भएको थियो। अरुण सर कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुख रहेको थियो। उहाँको अवसरमा उहाँले मेरो लागि भविष्यको लागि ठुलो योगदान दिनुभएको थियो।
जे जस्तो पनि होइन, यहाँ जागिर खाइयो, अब रेडियो नेपालमा यतिन्जेलसम्म जागिर खाइयो। अब कोही बेला अब केही सरहरूसँग अलिक अमित्र पनि भइयो कि होला होइन, कि कतै त्यति साह्रै चाहिँ म पनि त्यति साह्रै चाहिँ गरे जस्तो चाहिँ अलिक लाग्दैन पनि होइन। त्यही अब अलिकति त्यस्तो भयो पनि होला होइन कुनै बेला। अब र पनि त्यसमा सरहरूले नि गरिदिनु होला होइन, माफी दिनु होला। म पनि त्यसमा अब चाहन्छु होइन, चाहन्छु। अब भन्दाखेरि अब यतिन्जेलसम्म त यहाँ
दूरी कायमको दर
अब 2046 सालदेखि अब यो धनकुटा जिल्लामा बसिरह्यो अहिलेसम्म 2077 सालसम्म, अब जेठ 2सम्म। अनि अब हुँदा हुँदै आजदेखि त अब बस्छु भन्दा पनि त अब आफ्नो उमेरले पनि दिएन। अब सरकारले अब घर बसेर खा भन्न थालेपछि होइन, म बस्छु भनेर नि नमिल्ने भन्दै यतिमै मेरो दुई शब्द टुङ्ग्याउँछु।
खुसी साथसाथै दुःखी पनि। खुसी यस कारण कि अब बुवाले होइन आफ्नो दुःखहरू अब आजदेखि अन्त्य भयो होइन, अब उहाँले धेरै दुःख गर्नु पर्दैन हाम्रो लागि। अनि दुःख चाहिँ किनभने अब 3 दशक बिताउनु भयो बुवाले यहाँ, त्यसले गर्दाखेरि अब फ्यामिली होइन रेडियो नेपाल एउटा परिवारको जस्तो भयो होइन बुवाको लागि, त्यसकारण।
अब कस्तो भन्नु, थाहा नै छैन।
एकदमै गाह्रो भइरहेछ।
ल ल।
हस् हस्।
ल।
ल।